अनि आमा खै त बुवा?
आमा उतातिर गएर चाहिँ के काममा हो, अहिले आउँछ।
एकछिनमा आउनुहुन्छ नि त।
माइली दिदी आउनुहुन्न है त्यहाँ।
तिमीहरू कहाँ कहाँदेखि छोरी त आइसक्यो भने आमा त आइहाल्छ नि, माइली पनि आउँदै होली नि।
आउनु पर्ने हो त पनि।
तिजमा आइज भनेर खबर त गरेको छ। आइहाल्छ।
ए बा नमस्ते।
ओहो माइली पनि आइछ, ल नमस्ते।
दिदी नमस्ते।
ल ल माइली यहाँ बस,
नमस्ते। सन्चै छौ तिमीहरू?
ल बस यहाँ।
यहाँ बस। अब यहाँ सुन्नु त, तिमीहरू बस, यो चिया खाँदै गर, छोरी सबैजना जम्मा भए बस न माइली बस। म आमालाई बोलाएर लिएर आउँछु है। ल तिमीहरू दिदी बहिनी अब भेटघाट भयो, गफ गर्दै गर न।
कतिखेर हिँडिस् के त?
ओइ दिदी,
बिहानै हिँडेको थिएँ, यति बेला भयो हिँडेर आउनुपर्छ।
त्यो कसको कस्तो कस्तो लाग्यो हौ?
कति बोल्छ एकछिन पर्खिन नकरा, कुरा गर्दैछु दिदीसँग। कान्छी एकछिन पछि बोल।
हेर्न त्यहाँ चप्पल।
अब भइहाल्यो त, चप्पल लाउने हो, आफ्नो काँडा साँडा सबै छेक्छ,
ज्वाइँले साडी पनि किन्दैनन् तँलाई?
किनिदिँदैनन्।
किन नि?
अनि छैन त्यस्तै त हो नि। अन्त दिदी त हिजै आयो कि?
म त हिजै आएको नि।
ए चिया पनि रहेछ, ल यसो खाइदिनु पऱ्यो।
खानु खानु दिदी, खान्न है म त।
खाऊ न तिमीहरू नि, मिठो छ त।
छ्या नखाने तँ त कस्तो गोबर गोबर गनाइछस् भाइ।
लुगा धुन्छ कि नै?
चिया खानु न त तपाईँहरू नि, के भयो? चिया खानु दिदी।
म त नखाने हो चिया।
खान्न है, तै खा, त्यसले खाए।
किन हो र नि?
ओइ दिदी, अनि त्यो लुगा चाहिँ के को धोयो नि?
यो प्लास्टिकमा के लेखेस् नि खै?
हेर्नु हेर्नु हौ दिदी, छ्या छोड्दे, ए छोड्दे क्या दिदी।
हेरौँ न के छ भनेर क्या। अब कसैले ल्याइदिएको होला आमालाई? के के हालिहेस् त त्यहाँ?
त्यसले के लिएर आउँछ?
केही छैन, यसो
यसले लानालाई मात्रै झोला लिएर आएको कि त्यसो काम र कसैले पनि क्या दिदी? है दिदी,
अनि भेनाले तँलाई ए भेनाहरू सरी, तेरो बुढाले तँलाई माया गर्दैनन्?
माया नगर्ने भए आउँथ्यो त, पठाएर त माइत जा, वर्ष दिनको तिज यसो रमाइलो गर, माइती थिम गएर भनेर त आएको त।
ए पठाएर आएकिस्? यति माया गर्ने बुढो रहेछ, तँलाई एकजोड गतिलो कपडा यसो किनिदिन सकेनन्। कस्ता हुन् के ज्वाइँ भनाउँदा पनि।
मै घरमै बस्नु पर्थ्यो नि अब, माया गर्ने बुढा हुँदा हुँदा किन आइक्यो त माइत?
हो नि।
ज्यामी गर्न जान्छन्, धेरै कमाइ हुँदैन, अनि यसो ऋण पनि छ।
अनि ज्यामी काम गरेर दिनको 1000 रुपियाँ आउँछ, अनि तँलाई एकजोड कपडा पनि किनिदिन सकेनन्?
1000 रुपियाँले के हुन्छ र भने, बिहानदेखिबाट यसो तिउन तरकारी किन्न पऱ्यो, यता गर्न पऱ्यो, उता गर्न पऱ्यो, अनि फेरि छुस्स बेलुका भएपछि फेरि बुढो पनि त्यही हो, यति खाइहाल्छन्। अनि आफू पनि बुढोसँग यसो पछाडि लायो, थोरै खाँदा त अनि
राम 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 राम। ओ यो त पुरै जडै नि भएको रहेछ त।
यो त खत्तमै भइकी रहेछ।
छ्या छ्या छ्या, तैँले त नाकै काटिरहेछ हौ।
हाम्रो बाउको त इज्जतै फालिस्।
गरिबमा के होला भए त ट्वाकेन्द्र पनि लाउने, त्यो नाम ट्वाकेन्द्र पर्छ त अबदेखि, हुन्छ?
तिमीहरूले लुकेर खाने र हामीले
कोही पनि ट्वाके, स्वास्नी पनि ट्वाकिनी।
तिमीहरूले
यसलाई बहिनी यता सुन्न, मैले राम्रो साडी
तेरिका दिदी भयो क्या नि, किन त नि?
त्यही ट्वाके लाएर बस्छ जुन त्यही भएर होइन त।
ल्याएको छु कि यसलाई दिम्ला।
हेर्न यस्तो लुगा हेरे यार पहिला, छ्या गहना खाएर पुरै।
हेर्न पुरै गोबर गना, गोबर गाईको मुत, गाईको मुतमा जोगा लिएर आइस क्या हो।
छ्या। ओइ दिदी, ओइ दिदी, तैँले लुगा ल्याइदिएको छैन त्यसलाई?
ल्याइदिन्छु के, राम्रो छ।
त्यसलाई दिएन के बिचरा तेरिका।
भयो भयो, कसैको लुगा लाउन परेको छैन,
आफ्नो दिदी बहिनी ल्याइदिएको लुगा लाउनु परेन भने ठुली नपल्टी, उठ एकचोटि
ला ल
लाउन्न भयो
उठ्न भनेको।
उठ उठ ल उठ।
कस्तो राम्रो साडी हेर त, क्या दामी छ साडी, हेर्न राम्रो छ है।
आमामामा, तैँले लगाइरहेको साडी हो यो?
होइन भने नयाँ हो, अघि लाम्की भनेको थिएँ, फेरि लाइन यसलाई सम्झेँ के, त्यही भएर।
ए माया पनि गर्छेस्?
अनि बहिनी यो जीवन माया लाग्दैन भने। उठ त उठ,
ए
भयो क्या, लाउन्न मलाई यही
उठ्न ठुली कान्छी उठ उठ।
ओइ
लाउनु लाउनु दिदी,
यस्तो कपडा
हरारी नयाँ
नयाँ साडी लाउनु
यता सुन त,
लगाइरहेछ नयाँ लुगाको ला।
न त, नयाँ साडी लाउनु।
गाउँका मान्छेले देख्यो भने के भन्छन् के, यस्तो कपडामा आएकी छ।
अघि
त्यो पोको त्यहाँ राख के।
भयो।
लाँदैनन् के कसैले ला भनेको छिटै तेरिका। ए आइज
हेर्न पोको पनि सँगै लिन्छ, सुनको पोकै पोको पारेर
ले पोको ल्या समात है,
त्यहाँ पोखौला पोखौला, त्यहाँ चिया पोखौला।
ल्याएदै गर्छ हो यसले त।
ला अलि राम्रोसँग लगाइदेऊ है दिदी।
पहिन्न पहिन्न चिया। ल चिटिक्क पार्ने त कति राम्रो देखेको।
भएन है त्यो माथिकै छेक तलकै छेकेन हेर।
ल बहिनी हो लगाइदियो नि त, अहिले पनि जाने है। ल अलि यता आइज नि त, अलि यता आइज। ल भेट्दै बहिनी यसलाई
ए
अलि राम्रोसँग लाग्दैन दिदीहरू।
राम्रै लगाइदिए है, यहाँभन्दा कति राम्रो लगाइदिए।
के भेट्दै
कति राम्रो देख्यो हेर त, यति राम्री भएपछि
झ्याम्पु त, ओए झ्याम्पु देख्यो कति राम्रो देख्यो त झ्याम्पु त।
लाउन म तिमीहरूको साडी,
कति होला
कहाँ पर्थ्यो त थोत्रा लाउन नयाँ कहीँ पर्छ।
तिमीहरू आफ्नै लाऊ।
ओइ के गर्यो के?
कति माटी के हो के हो, झन् बहिनीले लगाउँछ भनेर ल्याइदिएको रुन थाली। त्यो गोबरेलाई सम्झिस् क्या, तेरो गोबरेलाई।
खोइ त मेरो पोको खोइ
तेरो पोको यहीँ छ।
भयो, तिमीहरू नै मनाओ तिमीहरूको तिज, मलाई मनाउनु पनि छैन।
ए गोबरे के स्वास्नी आइज के यहाँ एकछिन।
ओइ झ्याम्पु तली
झ्याम्पुतली मात्र हो र अरू पनि भन्न।
भयो क्या, अब छोडिदिनु गइसके त।
के भनेको रामले तैँले के छोडेर हिँडेको त्यसले?
कस्तो गइसक्यो र। अनि यति राम्रो साडी ल्याइदिए हामी लगाउँছি, हामीसँग सँगै बस्ছি भनेको भाउ खोजेर हिँडी त। अनि
तपाईँहरू गीत गाउनुहुन्छ, हाँस्नुहुन्छ अनि।
अनि नहाँसेर रुनु त, हामी त हाँस्न रमाइलो नाच्न आएको दिदी।
छोडिदियो अब। हो नि, अब त्यसलाई त बस्नै मन रहन्छ, हामीले उडा जस्तो भएछ त्यसलाई।
त्यस्तो भने गई झ्याम्पुताली रुँदै।
झ्याम्पुतली पनि मा झ्याम्पुतली भइछ के।
कति ठुस्स पऱ्यो किनी।
खै यसलाई के भयो? सुन बहिनी, त्यो त गरिबसँग गई गई दुःख पाइयो कि होइन ल भन त। पुरै गनाउने भएर आउँछ, गाईको गु गनाएको कि के गनाएको के है।
त्यही तपाईँहरूले त्यसरी चाहिँ नभनाइदिए हुन्थ्यो क्या दिदी।
अनि सुन न,
चुप लाग्न हो त पनि।
तेरो त्यो लभ परेको छ छैन कसैसँग?
छैन, म त बिहे चाहिँ गर्दिनँ।
पऱ्यो होला, नढाँटै।
छैन भने दिदी।
छ भने पनि भन के, केही हुँदैन।
फेरि जानिस् नि त्यस्तै कुल्लीसँग।
जाँदिनँ जाँदिनँ, मलाई त बिहे गर्नै मन छैन, म त बिहे नै गर्दिनँ।
बिहे गर्न मन छैन होइन, मेरो देवरसँग बिहे गरे यति ढङ्ग तँलाई सुख
दिदीले छ नि, अन्त के चाहियो?
हो नि बहिनी देउरानी के चाहियो?
बहिनी के चाहियो?
केही चाहिन्न। त्यो घरमा त तर म भएपछि त पुरा शासन चलाउनु पाइन्छ के।
सुन दिदी, फेरि कुन चाहिँ लिखोटोकोले लैजाला नि फेरि।
अँ त्यो हो नि, डर छ नि हेर।
गाह्रो छ यार।
हामी दुइटी त ठाउँमा पऱ्यौँ, एउटीले दुःख पाइछ, तँलाई राम्रो ठाउँमा बिहे गरेर दिन पाइयो भने हाम्रो मन पनि सन्तोष हुन्छ।
त्यही त,
म त बिहे गर्दिनँ दिदी। अब तपाईँहरू तिनजनाले बिहे गरिहाल्नुभयो, अब बुवा मम्मीको छोरा छैन, हाम्रो कोही दाजुभाइ छैन। म त अब कपाल सपाल पनि बोइस कट काटिदिन्छु, क्याप स्याप लाएर दौरा सुरुवाल लाएर छोरा बनेर बस्ने हो, यही घरमा राज गरेर छोरा बनेर बस्ने हो।
के तोर्बिन जस्तो कुरा गर्छ हौ।
छोरा बनेर बस्दा बस्दै बरु घर ज्वाइँ ल्याइस् भने त ठिकै थियो। घर ज्वाइँ ल्याइनस् तँ नै गइस् भने फेरि टाप के काम।
जाँदिनँ म त, छोरा बनेर बस्ने हो।
साँच्चै हो नि।
हो।
फेरि पछि गएर लास्टमा गएर म बिहे गर्छु, बा आमा बुढा भए हेर्न पनि सकिनँ भनेर फेरि केटो च्यापेर हिँड्लिस् नि फेरि।
फेरि गतिलोसँग गए त ठिकै हुन्थ्यो, राम्रै हुन्थ्यो। फेरि त्यस्तै कुन चाहिँ कुल्लीसँग गयो भने के गर्नु, हाम्रो इज्जत जाँदैन।
त्यति बेला हामी लिन जान्नौँ क्यारे, बा आमा नि बुढाबुढी हुन्छन् हेर, बहिनीले दुःख पाइ भनेर हामी खोज्न हिँड्ने कुरो हुँदैन होइन।
अहिले भनेको मान राख है। सुन राम्रोसँग, यो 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 दिमागमा नि
ल क्या तपाईँहरू पनि कति यो गरिब र धनीको पछि परेको क्या छ्या।
पर्न परेन भनेको, आजकलको जमानामा गरिबसँग बिहा गरेर के पाइन्छ?
बत्ती बाल सिधै हेर त, त्यो दिदीको पारा हेर त पारा,
तपाईँहरूले नि बेइज्जत गरेर पठाउनु भयो बिचरा।
बेइज्जत गरेको होइन कि आफ्नो दिदीहरूले जब साडी लगाइदिँदाखेरि त रुँदै जानुपर्छ। बसौँला खाम्ला होइन, जस्तो छ त्यस्तै।
नराम्रो लाग्यो होला नि त। अनि
त्यसलाई नराम्रो लाग्छ त्यो घाँसेलाई, घाँस काट्न जान हतार भयो होला त्यसलाई।
के नराम्रो लाग्छ र?
बिहे गऱ्यो भने यस्तै हुन्छ, म त बरु बिहे नै गर्दिनँ, यही घरमा छोरा बन्छु बस्छु, मम्मी बुवालाई पाल्ने हो बस्ने हो।
ल ल बस पाल,
पाल्न हामीले नपाल भने छैनौँ, हामी पनि आउँछौँ हेर्छौँ बेला बेलामा। त्यही हो कि लास्टमा गएर मलाई एउटा केटा मन पऱ्यो दिदी, म त बिहा गर्ने हो भनिस् भने त्यतिखेर खान्छस् कुटाइ।
भन्दिनँ क्या।
यताको गाला उता रन्किन्छ नि त्यसो भए।
हो नि,
खालि विचार गरे कान्छी कान्छी भएर भनेको माया गरेर।
यो कुरा चाहिँ ख्याल गर। अरू त के भन्नु छ अरे, ब्लाउज पनि हेर्न कति राम्रो थियो।